बन्छन् उहाँहरूलाई नै पहिला प्राथमिकता दिने गरी बजार भत्किरहेछ, पुरानो घरहरू संरचनाहरू भत्किरहेको छ।
पुरानो बजार हो, यो बजार चाहिँ व्यवस्थित।
फत्तेपुरमा आज बाह्रको फत्तेपुरमा यहाँ संरचनाहरू अब तरिकाले बनाएको राखिएको संरचनाहरू भत्काउँदैछन्। यो संरचनाहरू पटक पटक वडाबाट निवेदन आउँदाखेरि पनि।
एकदमै पुरानो बजार हो। यो बजारलाई चाहिँ अब थप व्यवस्थित गर्नुपर्छ भन्ने उद्देश्य योसँग जोडिएको छ। अर्को सँगसँगै यो जितपुरदेखि बडरुवासम्मको बाटोको पनि टेन्डर लागिसकेको छ। त्यसै गरेर डुम्बरवानादेखि यही बजार हुँदै मथुरापुर वडा नम्बर 19सम्म जाने बाटोको पनि टेन्डर लागिसकेको छ र यो चाहिँ एकदम क्रस बाटोको पोइन्टमा पनि पर्छ भने यो चाहिँ एउटा पुरानो परम्परागत बजार, यो बजार हो। यो बजारलाई चाहिँ अब नयाँ हिसाबले पुरानो परम्पराहरूलाई पनि जोड्ने गरेर व्यवस्थित गर्नुपर्छ भनेर हामीहरूले चाहिँ यसको व्यवस्थापनमा लागेका हौँ। यो विषयमा वडा कार्यालयको तर्फबाट पनि वडा अध्यक्षजी लगायत यहाँका जनप्रतिनिधिहरूको पनि यो बजारलाई हिजोको जस्तै गुल्जार हुने हिसाबले नयाँ हुने हिसाबले बनाउनु पर्यो भन्ने उहाँहरूको पनि एउटा जोरदार माग नगरपालिकासँग पनि थियो र उहाँहरू पनि आइसकेदेखि नै यहाँको वडा कार्यालय परिवार पनि यसमा चाहिँ व्यवस्थापनको लागि लाग्नुपर्छ भन्ने हिसाबले आउनुभयो र हामीहरूले पनि यो कुरालाई मिलाएर नगरका सबै जनप्रतिनिधिहरू मिलेर यहाँ रहेका राजनीतिक दल, फतेपुरका सामाजिक अगुवाहरू बिच पनि एक खालको छलफल गरेर हामी अगाडि बढ्ने प्रक्रियामा आइपुगेका हौँ। त्यो आउँदाखेरि केही यहाँ बजारमा रहनुभएका लामो समयदेखि बस्नुभएकाहरूका केही गुनासाहरू, केही समस्याका कुराहरू पनि उहाँहरूले राख्नुभयो। उहाँहरूले हटाउनलाई अस्वीकार पनि गर्नुभयो, अदालतहरूमा मुद्दा पनि गयो र अदालतले पनि यो हटाउनलाई चाहिँ एक प्रकारले अनुमति हामीहरूलाई दियो, नगरपालिकालाई अनुमति दियो। अनुमति दिइसकेपछि त्यसपछि फेरि हामीहरूले उहाँहरूलाई पनि अनुरोध गऱ्यौँ, अब यो मुद्दा पनि तपाईँहरूले हटाइसक्नु भएको छ, अब यसलाई त्यो व्यवस्थापन गर्ने हिसाबले हामी लाग्छौँ, तपाईँहरूले सहयोग गर्नु पऱ्यो भन्यौँ। त्यो भएपछि आज तपाईँहरूले हेर्नुहुन्छ एउटा माहौल, एउटा स्वतः स्फूर्त नै यहाँ संरचनाहरू चाहिँ हटिराखेका छन्। तर अगाडि बढ्ने सन्दर्भमा केही समस्याहरू त आए, तर अहिले स्वतःस्फूर्त रूपले हटि पनि राख्नु भएको छ। र यसमा हामीले के भनेका छौँ भने केही यहाँ रहनुभएका एक दुईवटा घरका व्यक्तिहरूलाई चाहिँ जेन्युन प्रकारका समस्याहरू पनि छन्, यो वडा अध्यक्षले पनि भन्नुभएको छ। मैले अहिले हामी सुरुमा आएर पनि त्यहाँ हेऱ्यौँ, उहाँहरूलाई हामीले के भनेका छौँ भने पहिला यसलाई क्लियर गरौँ, बेलुका 4-5 बजेपछि बसेर तपाईँहरूलाई परेका समस्याको बारेमा पनि हामी जनप्रतिनिधिहरूले हेर्छौँ, त्यो विषयमा पनि हामी छलफल गरेर यसलाई टुङ्ग्याउँछौँ, तपाईँहरूलाई पनि सहजीकरण गर्छौँ भन्ने कुरोहरू पनि हामीले राखेका छौँ। र पहिलो कुरो के हो त भन्दा पहिलो कुरो यो।
लाई नै बजार व्यवस्थापन गरेपछि उहाँहरूलाई नै प्राथमिकता दिने, रुम भाडा सटर जब बन्छ नि उहाँहरूलाई नै पहिला प्राथमिकता दिने गरी बजार भत्किँदै भत्किरहेछ। पुरानो घरहरू संरचनाहरू भत्किरहेको छ र नयाँ संरचना बनाएपछि उहाँहरूकै हामी प्राथमिकता दिएर बजार को व्यवस्थापनमा पसल गर्ने र व्यापार गर्ने प्राथमिकता दिने हाम्रो वडाबाट। लगभग पसल थोरै थियो, जति एरिया भए पनि पसल थोरै थियो, अतिक्रमण गरेर बसेका थिए।
कति घर छन् त अतिक्रमण गरेर बसेका यहाँनिर?
लगभग धेरै छ, एकैजनाले 2-3 वटा 5 वटा घरसम्म।
करिब यति छ भनेर बताउनु, कति घरहरू हटाउनुहुन्छ त अब तपाईँहरूको लगतमा?
हजुर, करिब तपाईँको अब एकदम क्लियर त अहिले त्यति भन्न सक्दैन, तर करिब करिब तपाईँको 15-20, 20-25 घर होला।
करिब करिब भन्नुहोस् न।
हजुर,
कति क्षेत्रफल जग्गा हो यहाँनिर?
घर थियो।
हाम्रो 18 कट्ठा हो क्षेत्र।
यो पुरै 18 कट्ठा हो।
हजुर,
यो पक्का संरचनाहरू पनि रहेछ। यत्रो पक्का संरचना भन्दाखेरि यहाँभन्दा अगाडि किन कसैले पनि यो चासो राखे?
अब चासो राखे नराखे अब पहिलाको सरकारवालाहरूले कसरी बसायो के गर्यो त्यो त हामीलाई त्यति जानकारी भएन। तर बजारमा रहेको हुनाले अब नयाँ मोडल नयाँ तरिकाले आधुनिक हिसाबले बनाउने भएको हुनाले पुरानो नयाँ यो क्षेत्रमा रहेको हुनाले भत्किने भएको हुना।
के के बन्छ यहाँनिर?
यहाँ पश्चिम सिमानामा तपाईँको वडा कार्यालय र त्यसको कम्पाउन्ड राखेर पूर्व सिमाना बजार र त्यसपछि खाली रहेको ठाउँमा आउँदो दिनमा जस्तो जस्तो विकास हुन्छ, मानसिक विकास हुन्छ र सिस्टमहरू आउँछ, त्यो बाँकी रहेको ठाउँमा त्यस्तो बजार।
ए, अनि यहाँ तपाईँहरूको यो जुन अतिक्रमण हटाउँदाखेरि यहाँनिर चाहिँ एक धुर पनि जग्गा नहुने सुकुम्बासीहरू पनि पर्नु भएको छ, उहाँहरूको हकमा तपाईँले के सोच्नु भएको छ?
हजुर, उहाँहरूको हकमा हाम्रो नगर र हामी वाडा मिलेर केही सहयोग गर्ने, उहाँहरूलाई नगरबाट सहयोग होस् हिसाबले हामी यो बजार भत्किसकेपछि केही समयमा हामी नगर प्रमुख, उपप्रमुख र हामी बसेर छलफल गरेर उहाँ सुकुम्बासी, साँच्चीकै सुकुम्बासी रहेछ भने उहाँलाई हामी सहयोग गर्ने भनेर हाम्रो सल्लाह भएको छ।
भयो।
छ नर्मल वातावरण छ, जहाँ नर्मल वातावरण भइदिएको भए ल अरू नर्मल वातावरण ल भत्काउ त भत्काउ एउटा हुन्थ्यो। तपाईँको कुरो कसैले अटेर गरेकै छैन, नमानेको छैन। तर कसैले मुजै गर्न बित्तिकै टाइमको लागि मात्रै गर्छ। अब टाइम पायो भने उसलाई नर्मल, त्यसले नेगेटिभ पनि लिनु हुँदैन नि मेयर साहब। मेरो भनाइ के छ भने अटेरी गरेको भए म भन्थेँ ल अटेरी गरिरहेछ, विकास गर्न अवरोध गरिरहेछ, विकास विरोधी हो, त्यस्तो मान्छेको अलिकति हामी भन्थ्यौँ कि ल यो विकास विरोधी यसको तोडौँ, हामी पनि सहयोग गर्नलाई तयार छु, हामी पनि गर्छु, तोड्न लगाउँछु। तर यहाँ त्यस्तो वातावरण देखिएन, यहाँ त नर्मल छ, जुन बेला पनि भत्काउन पाइन्छ। तर अब केही सामानहरू बाँचिएको सामानहरू बाँचोस् भनेर मात्रै हामी भन्न खोजेको मेयर साहब।
त्यही त अहिले कति सक्नुहुन्छ त्यो गर्दै गर्नु होइन। यो चाहिँ 4-5 बजेपछि बसेर अरू कुरा गर्नु होला, तर हटाउन चाहिँ सुरु गर्नु पऱ्यो कि।
त्यसमा अहिलेसम्म हटाउनको लागि त्यो जेसिबी रोकिदिनु पऱ्यो नि मेयर साहब।
सुन्नु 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 न, जसले कुराकानी गर्नु भएको छ नि उहाँहरूले पहिला हटाउन थाल्नुहोस् कि। अब हटाउन नथालेर मसँग कुराकानी गरेर मात्रै बसेपछि त्यसलाई कसरी विश्वास गर्ने?
होइन तपाईँको
अनि यता त हट्यो कि
होइन तपाईँको मेयर साहबको देखाइमा छैन होला, तर तपाईँको बिस्तारै बिस्तारै भित्रैबाट सामान मान्छेहरू झिक्दैछ।
तपाईँले भनिदिनु भयो हटाउँ सामान, मैले तपाईँको विश्वासमा हटाउँदैछु, तर थुप्रै सामान छ।
नझिकेको होइन, झिकिया छ, गएर पनि हेर्न सक्नुहुन्छ मजाले।
बालबच्चाको बसेको ठाउँ पसल र बालबच्चामा फरक पर्छ।
अहिले घरभित्रसम्म पनि हामी हेराउन लगाउँछौँ तपाईँले।
आउनु नि हेर्नु
आउनुहोस्, हेर्नु, सबैको घरमा हामी हेराउँछौँ।
हेरौँ
तपाईँ भन्नुभयो मैले हटाउन सुरु गरेँ।
पारिवारिक घर छ तर हेर्नलाई केही छैन, हेराउँछु हामी।
ठिक, ल हटाउनु सुरु गर्नु, अहिले कुरा गरौँ है त।
नापीको 21 साल नापीको अगाडि नै 4-5 वर्ष अगाडि नै बजार लागेको थियो। त उहाँहरूले यो बजारको लागि जुन 18 कट्ठा जग्गा छुट्याएको छ, यो कुरो राम्रो कुरो हो। आज यहाँका जितपुर सिमरा उपमहानगरपालिकाको मेयर, उपमेयर, यहाँको 12 नम्बरको वार्डाध्यक्षले जुन आज यो काम गरिराखेको छ, यो जनतामा धेरै राम्रो सन्देश गएको छ। जनताको पनि चाहना थियो कि यो बजार चाहिँ पुरानो बजार हो, यो बजार चाहिँ व्यवस्थित हुनुपर्छ भन्ने यो मलाई राम्रो लागेको छ। मलाई सकारात्मक मेरो सोच हो। र यो बजार तपाईँको बारा जिल्लाको कलैयाको बजारदेखि दोस्रो नम्बरमा यो पुरानो बजार हो। आज जुन भत्किरहेछ, अब हाम्रो मेयर साहेबले, उपमेयर साहेबले, यहाँको वार्डाध्यक्षजीले भन्नुभएको छ कि हामीले सुनेअनुसार कि यसको डिपिआर तयार भइसकेको छ। यो डिपिआर तयार अनुसार यो बजार व्यवस्थित हुन्छ भने मलाई राम्रो लागेको छ। यो सराहनीय कुरो हो मलाई लागेको छ। मेरो नाउँ राम बिहारी चौधरी। 2054 सालमा गाविस भएको बेलामा म पनि यहाँको गाविस उपाध्यक्ष थिएँ। मेरो नाउँ राम बिहारी चौधरी हो। घर।